नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा। हिजो भर्खरै हामी पाल्पाबाट पोखरा आइयो र पोखरा आउन साथ फेरि झोला भिरेर कपाल सपाल चटक चुटुक भएर यो पालि चाहिँ जाँदै हुनुहुन्छ मसँग श्रीमती बुढी। अहिले चाहिँ हाम्रो यात्रा कहाँ के हुँदैछ डिस्क्रिप्सनमा दिन्छु। सधैँ चाहिँ एकदम हतार भइसकेको छ। बिहान 8 बजे निस्किने प्लान थियो, सधैँ चाहिँ ढिलो 12:30 भइसकेको छ। घरमा सबैलाई बाई भनेर अब हामी निस्किन्छौँ। गाडीमा पुगेपछि अरू कुराकानीहरू अगाडि बढाउँला। Mummy bye bye.
Bye bye.
आउन साथ फेरि हिँड्यो,
हिँड्यो है, हो त नि, गाह्रो छ।
ड्युटी गाह्रो छ। ल बाई बाई बहिनी,
बाई दाइ, राम्रोसँग गएर आउनु, शुभयात्रा दाइ।
हस् thank you.
अस्ति ल्याएको
Hello Raju sir. Raju सरसँग त अब एप्पल जुस खान बन्द भयो के अरे है। घाउ कस्तो भएछ खै सुपारी लाएर?
ठिक छ अहिले त।
ठिक छ दाजु ड्याडीहरूलाई
हजुर।
शुभ यात्रा, राम्रोसँग घुमेर आउनु।
हस् thank you. घरबाट निस्किनुभन्दा अगाडि म हाम्रो पेन्टिङ चाहिँ कहाँनिर राख्यो भनेर म ठ्याक्क देखाउँछु है त, रेस्टुरेन्टभित्र कहाँ छ भनेर। पेन्टिङलाई हामीले सुरुमै रेस्टुरेन्ट छिर्न साथ एन्ट्रान्सकै छेउको वालमा हामीले यसरी राखेका छौँ। ठ्याक्क यो वाल खाली भइरहेको थियो, यस्तो राम्रो पेन्टिङ आयो। फेरि पनि thank you Jerry भाइ। अनि अरू चाहिँ यता रातो वालमा चाहिँ पहिलेबाट यो थाङ्का पेन्टिङहरू छ। ल मम्मी बाई बाई।
पाउँछ कि इङ्ग्लिस
ल बाई। कहाँ बाई बाई भनेको तिमी जाने होइन? आऊ।
मेरो डिमान्ड भनेकै बुहारीलाई एमजी मार्ग सिक्किमको एमजी मार्ग जानै पर्छ, त्यहाँ पुरा मार्केट लाग्छ।
ए ओहो, सामान अर्डर। हजुर नगयो हुँदैन त्यहाँ।
अनि होइन आफूहरू घुम्न नि त्यो ल होइन एमजी मार्ग त मलाई विदेश जस्तै लागेको त्यो ठाउँ के
कुन रे मम्मी?
विदेश त नेपाल हो त्यो।
अँ त नि।
होइन, विदेश त विदेश, तर के अलिक ठुलै विदेश के सिक्किममा के एमजी मार्ग त गाडी बाहिरै राख्ने, भित्र लग्न दिँदैन।
कुन ठाउँ रे? ए ओके ल, हस् हस् हुन्छ
अनि त्यहाँ के अब कुनै कुनै दोकानमा राख्छ कि स्वेटरहरू,
हुन्छ। हजुरको डिमान्ड बुझिसक्यौ र पछि फेरि भाइबरमा कल आउँछ यो त्यो चाहियो भनेर थाहा छ, पछि सुन्दै गरौँ ल।
लङ स्वेटरहरू के राम्रो राम्रो पाउँछ कि ल ल बाई बाई।
ल जाउँ बुढी।
ल राम्रोसँग घुमेर आऊ है। ल ल ल खोकीको दबाई खाऊ है, नबिर्सिकन।
यता जुली, खै तिम्रो फेस हेरौँ ल, एउटा आँखा मात्र हेर्दा यस्तो हेर स्टाइलमा। ल bye bye, bye Juli, bye bye mummy, bye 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 bye. आज हाम्रो यात्रा सुरु भयो अब घर अगाडिबाट, चिप्लेढुङ्गा पोखराबाट। अघि घरबाट बिदाई हुने बेलामा हजुरले कुराकानी सुनेर पनि अन्दाज लगाउनु भयो होला हामी कहाँ जाँदैछौँ भनेर। त्यहाँ एमजी रोडको कुरा हुँदै थियो, एमजी रोड सिक्किमको कुरा हुँदै थियो। यस हाम्रो अन्तिम डेस्टिनेसन चाहिँ सिक्किम हुनेछ। दार्जिलिङ पनि हामीलाई पहिलेबाट जान मन लागेको, सिक्किम पनि पहिलेबाट जान मन लागेको, तर हामी स्ट्रेट त्यहीँ जाँदैनौँ। अब बिचमा कहाँ कहाँ स्टप हुन्छ हामीलाई थाहै छैन। अब अहिले दिउँसोको 1 बजिसकेको छ, हाम्रै लागि सरप्राइज हुनेछ। अब सकेसम्म भयो भने चितवनसम्म पुग्ने अथवा हेटौँडा पुग्ने कि फर्स्ट स्टपको लागि भन्ने कुरा हुँदैछ। तर अहिले 1 बजिसकेको छ, अलि भ्याउँदैन कि जस्तो लाग्यो। र हाम्रो इलेक्ट्रिक गाडी भएको कारणले गर्दा चाहिँ धेरै कुरा सोच विचार गर्नुपर्छ र फेरि यात्रामा हुँदा मैले एडिट पनि गर्नेछु, त्यही भएर लामो यात्रा नराखौँ। मलाई थकाइ पनि लाग्दैन। अब बुढेसकाललाई ढाड समस्या दुईजनालाई छ, त्यही भएर बिहान उठेर यसो एक्सर्साइज अनि एडिटिङ, ट्राभलिङ सबै हुनेछ। अब सँगै यात्रा गरौँ। आजदेखि अब करिब एक हप्ता लाग्ला कि सायद घर फर्किनको लागि। अनि बाटोमा के के हुनेछ म देखाउनेछु। ठाउँ ठाउँको यो चोक चोक मेन मेन चोकहरू पनि देखाउन ट्राई गर्नेछु। कति धेरैले नेपालभरिबाट हेर्नुहुन्छ, तपाईँहरूको घर पर्न सक्छ बाटोमा, त्यही भएर म सकेसम्म चाहिँ धेरैभन्दा धेरै भिडियो चाहिँ कैद गर्न ट्राई गर्नेछु। लगभग 1 घन्टा 45 मिनटमा हामी बन्दीपुरतिर आइपुगेका छौँ। ओहो, यता चाहिँ बाटो सोलिड बनेको छ है।
एकदमै राम्रो पिच ब्ल्याक।
अहिले त यो रुखहरू पनि हरियो देख्न थालेको छ कि, पहिला चाहिँ एकदमै धुलो हुन्थ्यो नि त। न त यो ड्राई सिजनमा केही पनि हुन्थेन, यहाँ त पुरै धुलै धुलो हुन्थ्यो। धेरै राम्रो भएछ। ओह, यता त झन् फ्रेस पिच हुँदैछ।
तातो।
हामी अहिले विमल नगरनिर आइपुगेका छौँ। यो रक क्लाइम्बिङ भइराख्ने यो चट्टान पनि उहाँहरूले अब फोडेर यहाँ बाटो बढाउनको लागि काम सुरु गर्नुभएको रहेछ। ओहो, यो त यस्तो खतरा है, नफोडे हुने हो कि यो त। पछि चाहिँ रिक्स नभए हुन्थ्यो जे होस्। यस्तो फर्म भएर बसेको यो रक। होपफुली राम्रै होस्, नराम्रो दुर्घटना नहोस् पछि।
खतरा बनेछ हाइवे चाहिँ अहिले। अब हामी एकछिनमा आबु खैरेनी पुग्छौँ। पोखराबाट हिँडेको ठ्याक्कै 2 घन्टा 30 मिनटमा हामी आबु खैरेनी आइपुगेका छौँ। पहिला एकदमै टाइम लाग्थ्यो, बाटो राम्रो बनेको छ, कति ठाउँ त अझै बन्नै बाँकी छ, तर एक वर्ष अगाडिको हेरिकन धेरै राम्रो भइसकेको छ। नत्र पहिला यहीँसम्म आउनु नै एकदम टाइम लाग्थ्यो। अझै हामीले त्यस्तो कुदाएका पनि छैनौँ, ठिक्कको स्पिडमा आइरहेका छौँ। आबु खैरेनी अब क्रस भएर एकछिनमा मुगलिन आइहाल्छ। ल हेलो, आबु खैरेनीबाट हेर्नेहरू सबैलाई हेलो भन्न चाहन्छु। तपाईँहरूको घर आँगनबाट म क्रस भएँ। ओहो कत्रा खतरा गुद्रुक। पहिला यता आएपछि यो चना चटपटहरू खान मन लाग्थ्यो एकदम। आज नो ब्रेक।
धुलो टाँसेको छ।
मलाई खतरै लाग्छ यो बाटो चाहिँ, यस्तो डाइरेक्ट फल छ तल राइटमा, अनि खोला ठुलो छ के। अब अहिले चाहिँ त्यस्तो ठुलो छैन खोला, अरू बेलामा त बर्खाको बेलामा त आम्मामा
तर नेपालमा बाटो बनाउन गाह्रो है।
जम्मा 35 किलोमिटर रहेछ। पोखराबाट हिँडेको 3 घन्टा 23 मिनटमा 3 hours 23 मिनट्समा हामी नारायणघाट अब एन्टर गर्दैछौँ। अहिले स्कुलहरू पनि कलेजहरू पनि छुट्टी हुने बेला भएको रहेछ। हामीले विद्यार्थीहरू देख्न सक्छौँ बाटोको साइड साइडमा। मलाई पनि धेरै आइडिया छैन यहाँ नारायणघाटको बारेमा। पहिला एकचोटि चाहिँ आएर नारायणघाटको तल ब्रिजको तल टाइम बिताएको थिएँ, सनसेट यस्तो राम्रो देखेको थियो। त्यसपछि चाहिँ खासै टाइम बिताउन पाएको छैन। अनि भोक पनि यस्तो लागेको छ, भोक यति जोडले लागेको छ। र नारायणघाट आएपछि यहाँको तास नखाने त कुरै भएन। हामी प्रायः जसो यही भेटघाटमा गइरहेका हुन्थ्यौँ। अस्ति लास्ट टाइम आउँदा चाहिँ भेटघाट बन्द थियो, सायद केही कार्यक्रम थियो होला उहाँहरूको। योपालि अब खुल्ला छ होला सायद। थोरै अगाडि गएर लेफ्ट टर्न हो कि क्या, राइट गयो भने चाहिँ नारायणघाट पुल आउँछ। सिधै हामी भेटघाटमा गएर तास अर्डर गरेर खान्छौँ। 2 प्लेट त जान्छ होला। कति जान्छ बढी?
1 2।
1 2 3 4 हो। भोक एकदम लागेको छ।
पेट कराएछ क्या,
मलाई पनि अति भएछ, म त भोक लागेर चुइगम खाएको। अब यो चोकलाई ठ्याक्क के भन्छ पनि मलाई थाहा छैन है, माफ पाऊँ। र हेलो एभ्री वान, सबैलाई नमस्ते जोरले नारायणघाटवासीहरूलाई। अब हाम्रो राइट ह्यान्ड साइडमा चाहिँ नारायणघाटको पुल थियो, तर हामीलाई भेटघाट रेस्टुरेन्टले छिटो आऊ छिटो आऊ खाऊ भनेको छ, त्यही भएर हामी उतै जाँदैछौँ।
बन्द हुने रे।
कहाँ बन्द हुन्छ अहिले? ए बाटो धेरै राम्रो बनिसकेको छ अहिले। यो छेउछेउको अस्ति नै कन्स्ट्रक्सन हुँदै थियो, धुलो थियो, अहिले बनेको रहेछ। पार्किङ पनि गर्न मिल्छ होला सायद यो साइडमा। बरु हेर त आइपुग्नु लाग्यो होला। थोरै अगाडि गएपछि भाटबटनी छ भन्छ, मलाई थाहा छ। एकचोटि म यहाँ फिल्म पनि हेरेको छु क्युएफएक्स हो कि केमा, तर ठ्याक्कै यो भेटघाट भन्ने रेस्टुरेन्ट चाहिँ ठ्याक्क लाएर कहाँ भन्ने थाहा भएन। ल बाजे जानुहोस्,
गइदिइहाल्नुहोस्।
यस्तो बेलामा छोडिदिउँ, किन भन्दा हामी गयो नि ऊ त्यहाँ अगाडि त रोकिन्थ्यौँ नि।
त्यही त।
बाजेले बाटो काट्न पाउनुभयो, हामी पनि जसरी नै यहीँ त हो। हतार गर्नु भएन कि खालि आफै अगाडि बढ्न खोजेर हो नेपाल प्रगति नभएको एउटा वान अफ the reason. अब आउन लाग्यो जस्तो लाग्यो।
पेट्रोल पम्प बन्द
कति राम्रो है बजार।
हो।
ब्ल्याक फरेस्ट भन्ने के रहेछ क्याफे हो, यसकै नजिक नजिकै हो।
हो।
ऊ रहेछ नि त यता, धन्दै छुटेको। पहिला चाहिँ हामी जमघटमा गएको थियौँ, अब योपालि भेटघाटमा गएर नि ट्राई गरिदिउँ न। अस्ति त कहाँ बुटोलको भ्लगमा त रिक्साले त तपाईँहरूलाई 50 रुपियाँ लियो 30 रुपियाँ भन्नुभयो कमेन्टमा, अब हामीलाई थाहै थिएन, आइडिया छैन। ल यहीँ दुई हात जोडेर नमस्ते जोरले सबै नारायणघाट यो चितवनवासी सबैलाई धन्यवाद भन्दै तपाईँहरूको ठाउँमा आएको छु। अब यहाँको स्पेसल डिस तास त ट्राई गर्नु परिहाल्यो। ओ गर्मी सुरु भइसक्यो रहेछ, यो हुडी त नलाए नै हुँदो रहेछ यहाँ त। ठ्याक्कै भेटघाटको अगाडि चाहिँ पार्किङ पायो। भेटघाट नै होला जस्तो लाग्छ के रे, मलाई धेरैले रेकमेन्ड गर्नुभएको थियो। योभन्दा नि अरू कुन छ यसो कमेन्ट गरिदिनु होला, पछि फर्केर आउँदा अझै पसाउला फेरि पनि। ल स्पेसल तास बन्दैछ, त्यसरी खाएर हुर्किएको हामी, अनि सक्दैन क्या त्यति नै के च्यालेन्ज।
सकिहाल्छ नि, यस्तो पनि विश्वास गर्दैनौ मलाई।
कन्टिन्यू है।
सकिन्छ। अर्डर गरेको 2 मिनटमा आइपुग्यो हाम्रो तास। वा क्या फास्ट।
चियर्स।
ल थाल ठोकेर चेयर्स चाहिहाल नि त।
चियर्स।
ल तास
है झन्डै भागेन।
मिठो नलाग्ने त केही छैन है।
चाम्रो चाम्रो छोक्रिन्छ क्या तपाईँको मुखबाट।
अँ खाइहाल्छु म पनि। ल ल है त म पनि सुरु गरेँ सबैजना। मेरो त फेरि हातै जान्छ पहिला। सबैजनालाई चेयर्स। कति दामी, आहा अति नै मिठो यो त। ओहो कति छिटो ल्याउनु भयो त। यहाँ फेरि मटन मोमोसँग यस्तो सुप पनि आउने है, पुरा यो हड्डी नै आउँदो रहेछ क्या यहाँ चाहिँ। मोमोभन्दा पहिला चाहिँ यो खानुपर्दा फेरि अलिकति चाम्रो हुन्छ। हल्का सेलाउनु दिनु न।
कस्तो होला है।
आएपछि भन अब कस्तो छ,
पछि आयो स्वाद।
मिठो छ। अब हामीलाई त्यतिले कहाँ पुग्थ्यो है। यो चाहिँ लास्ट आइटम सेकुवा। मिठो कस्तो रहेछ र, खतरै एक्सप्रेसन दियो त। सेकुवा मिठो रहेछ, दामी मिठो छ होला खाना। अब हामी साट सुट खाएर निस्किन्छौँ। भ्रिकुटी पथ युथ क्लब रे, यता चाहिँ पाइन्छ होला पार्किङ।
पानीपुरी ऊ खोला
तल हो कि, तर गाडी जान्छ जान्न त्यहाँ भन्ने कुरा चाहिँ थाहा भएन। हेरौँ है
जान्छ होला आउँदा
कि होइन होला,
हो होला।
जाँदो रहेछ।
ऊ कुखुरा कति ए बाटो बाटो कुखुराले
कुखुराले किन बाटो काट्यो भन्ने प्रश्न फेरि।
हो आइसक्रिम
कता रोक्ने गाडी चाहिँ थाहा भएन है
उता रोकेछ गाडी ऊ त्यहाँ।
कता। ए त्यहीँ नै पाइँदो रहेछ है। देखाइदिनु भयो उहाँले नै। अब सनसेटमा एकदम राम्रो देख्छ कि, दामी छ नि यो ब्रिज।
त्यस्तो भिडियो पनि नहुने रहेछ है, झन् राम्रो।
कति राम्रो। बोट चढ्ने अब,
ऊ पारि अक्सफोर्ड कलेज रे।
अब बोट चढ्ने, अघि खाएको तास निकाल्ने, स्पिड बोट चढौँ है। एक फोन गरेर आइदिउँ न जाउँ। धेरै पछि नारायणीको तिरमा आइयो। पहिला म साथीहरूसँग आएको थिएँ। अब घाम पनि एकछिनमा डुब्ला। अहिले 5 बजेर 5 मिनट गएको छ इभिनिङको। अनि बोटहरू चाहिँ उहाँ छ पुरै नेपालको झन्डा भएको। जाउँ न त चढौँ। यहाँ त पानी बढ्ने बेला त यस्तो माथि आउँछ यहाँ त पुरै।
दुईटाको 500।
दुईवटाको 500। ल यहाँ चाहिँ अप्सन रहेछ कि लङ कि सर्ट, टोइलेट जस्तै लङ कि सर्ट। हामी चाहिँ सर्ट एन्ड स्विट गरौँ भनेर।
ठिक छ।
कतिको बिजी हुन्छ नि यहाँ अहिले, अलिक कम छ, सिजन लागेपछि होला नि अब। हजुर
हुन्छ धन्यवाद।
आयुष्मा रिभर एडभेन्चर टिकट घर ल जाउँ।
ऊ हजुर जस्तै
ए यो त मै त हो नि, सुशील फेरि उहाँ रहेछु।
सेम, मोटु पत्लु।
मोटु सुशील।
ठ्याक्क सुशीललाई मिस गरेको थिएँ, ल साथीसँग भेटघाट भयो, खुसी लाग्यो नारायणघाटको तिरमा। बुढीसँग डेट आउँदा पनि छोडिनस्।
म चाहिँ बुढासँग फोटो खिच्छु।
ठ्याक्कै पेट त।
बुढा।
Life jacket आनन्द हुन्छ क्या अझ इभिनिङ भएपछि ट्याक्क सनसेट कति राम्रो देख्छ। राम्रो लाग्यो? देख्यो मैले तिमीलाई कति राम्रो राम्रो डेट ल्याउँछु। प्यारिस स्यारिस जानै पर्दैन। अहिले खासै धेरै मान्छे नरहेछ, त्यही भएर अब अरूलाई नै वेट गर्छौँ। एकछिन 5 मिनट वेट गर्ने र त्यसपछि कोही आउनु भएन भने हामी जसरी पनि जान्छौँ। अहिले 3-4 जना छौँ अहिले। बुढीले चाहिँ यहाँ स्पेसल सिट पाएको छ, ठ्याक्कै किनारमा यस्तो सानो सानो कुर्सीहरू रहेछ। इन्जोय।
किन अयोध्या जाँदाखेरि घुमेको थिएँ।
यस्तैमा चढ्नु भएको थियो?
अँ रमाइलो भएको थियो।
अहिले चाहिँ कहाँबाट आउनुभयो नि?
अहिले म वीरगन्जबाट आएको, दिदी उ त्यो दिदी घर आएको के घुम्नलाई, बिरामी लिएर आएको, अनि घुम्न जाऊँ भनेर अनि घुमेर जाऊँ न त भने।
वीरगन्जबाट। ए नयाँ ठाउँमा यसो घुम्नु त गर्नु पऱ्यो नि होइन?
माइन्ड फ्रेस हुन्छ।
अहिले हामी सबै लाइफ ज्याकेट लगाउँदैछौँ। वीरगन्जमा नि गर्मी भइसकेको छ होला है?
अँ धेरै गर्मी छ,
यहाँ शीतल लाग्यो होला।
शीतलै छ भनौँ।
अनि 3जना मात्रै हो क्या?
हजुर तिनजना मात्रै खै, हामी तिनजना मात्रै हो।
3जना मात्रै रहेछ क्या हामी? ए डर लाग्यो हजुरलाई? केही त हुन्न नि, भरे त हामी पल्ट्यो गरे क्या।
तपाईँको त लागेन त।
लाउँछु। यताको त यस्तै हो मोटु। भर्खर बिहान पोखराबाट हिँडेको फिलिपिन्स आइपुग्यो बुढी
त्यही त, मैले त्यस्तै भयो
है। थाइल्यान्ड आए जस्तै हो, थाइल्यान्ड फिलिपिन्स। नगर खस्न, हामी त्यति लाइट पनि छैनौँ। एकजना मोटो यता, एकजना मोटो यता।
कि मैतिर बढी ढल्केला।
मैले हजुर तपाईँ ठिक्कको बिचमा। शीतलो भयो अहिले पोखराबाट।
तपाईँहरू कहाँबाट आउनु?
यो पोखरा त अलिक शीतलै छ के अरे, चाहिँ अलिक गर्मी गर्मी रहेछ।
वीरगन्जमा त अहिलेदेखि हामी पङ्खा चलाउन थालिसक्यो।
हजुर ए पङ्खा चलाउन थालिसक्यो? त्यहाँ कति डिग्री पुग्छ नि गर्मीमा?
गर्मीमा हुन्छ लास्टै भनेपछि त्यस्तै 20 22 40सम्म हुन्छ, 40सम्म हुन्छ कुनै दिन त।
40 20-22 त जाडोमा होला है।
अँ 40सम्म पुग्छ।
ओहो है गर्मी।
अनि झन् फ्याक्ट्रीहरू छ क्या, त्यो फ्याक्ट्रीहरूले गर्दाखेरि अनि झन्
ओ धुवाहरू है, धेरै काम हुन्छ, इन्जिन चल्छ नि त धेरै।
त्यो कोरोनाको बेला त फेरि जाडो भएको थियो, त्यो
हजुर हजुर। ए गर्मीमा पनि त्यस बन्द भएर। हजुर हजुर।
फ्याक्ट्रीहरू बन्द भएको थियो नि त, त्यतिखेर त जाडो जाडो मौसम भएको थियो।
ए हजुर हजुर। ल सुरु भयो इन्जिन।
यस्तो यस्तो
हजुर
हाम्रो थाहा छ लास्ट टाइम फिलिपिन्समा के भएको थियो बोट चढ्दा।
के भएको रे?
ए हुन त त्यतिखेर के ब्याड लक पानी।
पानी परेर। होलिडे सुरु भयो। ओए ओए स्टन्ट। ओए ओए भयो, दामी भयो त रहेछ।
कपाल उडेछ।
ओए रमाइलो भयो।
ढल्यो ढल्यो।
वाह मजा। ओए खतरा ट्रिप हानिदिने है।
तपाईँ ढल्यो अब।
मजा सक्यो।
झन्।
आहा 250 दिदी सक्यो है, दामी मजा आयो। रमाइलो एक्सपिरियन्स हो नि यो। सेफ पनि सेफ, दामी चलाउनु हुँदो रहेछ। ड्रिफ्ट चाहिँ खतरा हान्नु भयो। सञ्जय भाइ हो क्या होइन, सञ्जय भनेर बोलाए जस्तो लाग्थ्यो। Thank you भाइ।
ए म झन्डै
ल दिदी राम्रोसँग घुमेर जानुहोस्, हजुरको हस्बेन्ड सन्चो होस् है। उपचारको लागि आउनुभएको रहेछ। ल म दिदीलाई तानिदिन्छु। ल आउनु दिदी। अलि अफ सिजनले गर्दा रहेछ थोरै मान्छे हुनुहुन्छ कि त अब अझै बेलुका भएपछि सुरु हुने हो कि यात्रा।
अलि बेलुका बेलुकातिर अलि रमाइलो हुन्छ कि अलि बेलुका।
भोलि बेलुका? ए अलि बेलुकातिर ए डेटिङ सुरु हुने होला फेरि होइन।
त्यति खै अब अरूको
जस धेरै मान्छे हुन्छन् घुम्न आएको, शीतलो पनि हुन्छ नि त है।
शीतल शीतल हुन्छ। यो घामले अलि तल झर्दाखेरि चाहिँ घाम झर्दा अलि राम्रो देखिन्छ कि त्यही हो।
ए हजुर, अझै राम्रो देख्छ क्या सिन पनि होइन। ए हामीलाई पनि सनसेट चाहिँ इन्जोय गर्न मन लागेको थियो, तर उता सौरा जाने प्लान गरेका छौँ, त्यही भएर अब हामी सौरातिर लाग्छौँ।
अब उहाँ यस्तो पोज दिनुहुन्छ अरे।
सेम
खै
यस्तो गरेपछि सेम।
अलि मिलेन खुट्टा, अझ अझ थचक्क बस्नु पर्यो। हात
ए यो बेन्ड रहेछ, यस्तो रहेछ।
पेट पनि अलि निकाल्नु।
अब यति नै हो भन्दा निस्किनु, यत्रो निस्किसकेछ। जाउँ एकछिन भयो नि रमाइलो भयो बुढी। उसलाई त चुरा हेर्न मन लागेको रहेछ त्यहाँ छेउमा देखिने यत्तिकै। लेडिजहरूलाई चाहिँ कुर्ता र चुरा सुन। ल बाई बाई नारायणी रिभर। अब हामी सौरातिर लाग्छौँ। ल हामी अहिले भरतपुर केन्द्रीय बस पार्क जाँदैछौँ। हामीले पहिला पनि त्यहीँ गाडी चार्ज गरेका थियौँ, आज पनि त्यहीँ गएर आफ्नो लक ट्राई गर्छौँ। सौरा अब एकैछिनमा आइपुग्छ। सौरा गएर चार्ज गर्नुहुन्थ्यो तर छ कि छैन भने अलिक थाहा भएन, अनलाइनमा हेरेको देखेनौँ। अहिले फेरि एकछिनमा हेर्न ट्राई गर्छौँ। अब यहाँ प्याक छ भने चाहिँ कति सफा है यता त, सफा रहेछ एकदम, वेल मेन्टेन। हामीले यस्तै 30 मिनट जति गाडी चार्ज गऱ्यौँ। अलि धेरै चार्जर रहेछ यहाँ। यहाँ दुईवटा हाम्रो लाग्छ, उता जिबिटी दुईवटा, अनि फेरि यता नि दुई तिनवटा, उता चाहिँ 5-7वटा, धेरै हुँदो रहेछ। अझ धेरै चार्ज गर्न मिल्ने रहेछ एकैचोटि। त्यही भएर अहिले चाहिँ हामी 90% मात्रै गऱ्यौँ। फेरि सौरा पुग्दा अधेरै होला जस्तो लाग्यो। भोलि बिहान फेरि आएर चार्ज गर्नु पर्ला। इभीमा हिँडेपछि त्यही हो, अब नयाँ ठाउँमा चाहिँ हिँडिराख्ने बाटोमा चाहिँ ठ्याक्कै यहाँनिर छ भनेर अन्दाज लगाएर त्यहीँ खाजा खानको लागि रोक्नै पर्ने हुन्छ होइन, रोकेको बेलामा चार्ज गरिन्छ। यसरी नयाँ ठाउँमा हिँड्दा चाहिँ ठ्याक्क अनुमान नहुने कि। अब यहाँ पैसा पे गरेर हामी सौरातिर लाग्छौँ।
कताबाट काट्नु भएको उहाँले? फलफुल
गैँडा चोक त होला नि यो होइन, सौरा
हो।
चेक गेट के के लेखेछ, सौरा चोक,
Sauraha Chowk.
Sauraha चोक। बाटो एकदम राम्रो बनेको रहेछ। हामी यहाँ ब्रिजमा आइपुग्यो। अब ठ्याक्क नाम चाहिँ के हो यो ब्रिजको चाहिँ थाहा छैन। उहाँ माथि के लेखेछ,
Welcome to Chitwan National Park Sauraha.
Sauraha, welcome to Chitwan National Park.
चित्रसरी रहेछ।
Sauraha हेर न कति राम्रो लाइट्सहरू, ल्याम्प्सहरू साइड साइडमा है, हात्तीहरू रहेछ।
कति फर्स्ट टाइम रातिमा देख्यो।
कस्तो राम्रो
ब्युटिफुल।
भाइब्स नै अर्कै होइन, त्यो एलिफेन्टहरू राख्दैछ, ल्याम्प राख्दैछ, यहाँको पहिचान। ब्रिज मात्रै भएको त्यस्तो वेलकमिङ लाग्थेन, अब अर्कै भाइब लाग्यो नि त हामी अर्को ठाउँबाट आएकोलाई। कति धेरै होटेल छ है यहाँ पनि,
बोर्डको सबै है।
बोर्ड है कति धेरै। सधैँ चाहिँ अनप्लान ट्रिप, हामीले होटेल पनि बुक गरेको छैनौँ। अब थोरै अगाडि मेन बजार एरिया आउँछ नि, त्यहाँ यसो होटेलहरू हेर्छौँ हामी कता बस्ने भनेर, जस्ट वान नाइटको लागि हो। अब हामी मेन बजारतिर आइपुग्न लागिसकेको छौँ सौराहाको।
ओहो
ओहो यहाँ त के हो, माथि त पुरै डालो है।
डालो।
ओ आकाशमा त पुरै
ए अस्ति नै खाएको चटपट।
यता बल्ल झिलिमिली देखिन थाल्यो।
ऊ हात्ती साइडमा।
खै हात्ती? ए हात्ती चोकको स्ट्याचु हात्ती पो रहेछ। छन त कति राम्रो होटलहरू छ होला, आफूलाई आइडिया छैन है। अलिअलि हुँदो रहेछ मान्छेहरू।
तर अघि हामीले भनेको होटल त पछाडि नै रहेछ।
होटलहरू हेऱ्यौँ अनि अनलाइनमा नि हेरेर एउटा होटल चाहिँ पायो। अब हामी अन्तिम खाना आजको लागि डिनर, भोक लागिसकेको छ। अघि नारायणघाटमा नि 3 घन्टा जस्तो अगाडि खायो, फेरि राति भोक लाग्ला भनेर बुढीको फेभरेट ठाउँ अस्ति नै यहाँ पोर्क अनि रोटी नानहरू पाएको थियो। सो त्यही रेस्टुरेन्ट अगाडि आएको छौँ। अब हामी भित्र गएर फुड इन्जोय गर्छौँ। एकदम थाकेको छु। अस्ति नै गएको रेस्टुरेन्ट चाहिँ त्यही हो। हामीले त्यहाँ यो घोङ्की पनि ट्राई गरेको पहिला। नान बनाउनुहुन्छ एकदम मिठो। के आयो फेरि यही खाना पल्केको नि तिमी
मिठो लास्ट टाइम।
है। ल एक एक प्लेट चियर्स।
चियर्स।
ल खाऊ कस्तो छ। अचार डुबेर मिठो। अस्ति नै खाएको है दुई दुई प्लेट, यो पनि त्यस्तै होला जस्तो छ। म पनि ट्राई गरिहाल्छु ल। जुसी दामी। हाम्रो त राउन्ड 2 पनि सुरु भयो, रोटी पनि आयो। यता यहाँको फेरि स्पेसल भनेको नान पनि हो क्या, यो चाहिँ गार्लिक बटर नान। हस् त लाग्यो है। हस्, thank you so much है। मिठो खाना खाइयो योपालि पनि। हस्, thank you. हजुर हस्। उहाँ चाहिँ सधैँ बिजी हुन्छन् के अरे। यहाँ बोटे तन्दुरी रेस्टुरेन्ट एन्ड भान्साघर। Good bye. खानासाना खाएर अहिले हामी होटेलमा चेक इन गरेर सुत्नको लागि रेडी छौँ। यस्तो थाकेको छ म त ड्राइभ गरेर, ओहो सिक्किम कहिले पुगिन्छ जस्तो भएछ है। भोलि पनि त्यस्तो खासै ड्राइभ गर्न मन छैन। हेटौँडा चाहिँ यहाँबाट यस्तै 1.5-2 घन्टा होला। म त हेटौँडामै बस्थ्यौँ जस्तो भइरहेछ। त्योभन्दा उता फेरि इटहरीतिर फेरि एकदमै टाढा, अब चार्जिङ स्टेसन के कस्तो छ केही आइडिया छैन। त्यही भएर आनन्दले बरु हेटौँडै बस्थ्यौँ, यहाँ पनि चितवन घुमौँ त्यो खालको सोच आइरहेको छ। तर के गर्ने के गर्ने स्टिल कन्फ्युजनमा छु। बुढी चाहिँ टोइलेटतिर भागिहाल्यो। आजलाई चाहिँ गुड नाइट भन्दै अब भोलि के हुन्छ देखाउँला। Good morning from Chitwan. कस्तो छ भ्यू ल हेरौँ। हिजो राति आइयो, त्यही भएर यता बाहिर केही देखाउन पाएन होटल बाहिर। एक्चुअली म बाहिर गएर देखाउँछु सबैजनालाई। गुड मर्निङ झोडले फेरि पनि म बाहिर देखाइहाल्छु हजुरहरूलाई भ्यू। आहा, राम्रै दिन छ आज पनि। हामी बसेको होटलको चाहिँ ठुलो छ कम्पाउन्ड, कति राम्रो गार्डन रहेछ। हिजो हामीले पनि राति आयो देख्ने पाएनौँ। चराचुरुङ्गीहरू कराइरहेको छ यता कता कराएको छ चरा। चितवन आएपछि चाहिँ बर्ड्स एनिमलहरूसँग कस्तो कनेक्टेड फिल हुन्छ नेचरसँग, यो प्लान्ट्स ट्रिज सबैसँग। बुढी पनि भर्खर उठ्दैछ, म पनि दाँत सात माझेर अब ब्रेकफास्टको लागि हामी जान्छौँ। कति धेरै चराचुरुङ्गी के। हामी त अघि एकछिन बाल्कनीमा बस्यौँ, यहाँ 25-30 मिनटै आधी घन्टै जति बस्यौँ, साइलेन्स है। अनि यो चराचुरुङ्गी कस्तो आनन्द आयो हामी यो बुढाबुढी यहीँ बसेको थियौँ। Good morning.
Morning.
अब कति खाइन्छ ब्रेकफास्ट?
थोरै।
अरूभन्दा नि यो चराचुरुङ्गी बिहानैबाट कति आनन्द भइरहेछ है। हाम्रो डाइनिङ एरिया सायदै थियो, हामी यता गएर ब्रेकफास्ट इन्जोय गर्छौँ। ब्रेकफास्टमा चाहिँ धेरै रहेछ अप्सन्स। र यहाँ एउटा क्याची कुरा देखेँ कि मैले यो पेस्ट्री सेक्सनमा, क्रोकोडाइल, ए हाँस पनि रहेछ।
खतरा बनाउनु हुँदो रहेछ त। यो चाहिँ के हो बुझिनँ। ब्रेकफास्ट एरिया एकदम राम्रो लाग्यो हामीलाई यो डाइनिङ एरिया। अब होपफुली ब्रेकफास्ट पनि मिठै छ होला, तर हामी चाहिँ जस्ट चिया र कफीबाट सुरु गर्दैछौँ ल। चियर्स चियर्स। फर्स्ट मर्निङ हाम्रो यो ट्रिपको, यो सबैजनालाई चियर्स।
Cheers.
थोरै खान लाग्यो आज हामी। यता पनि छ फेरि थोरै डाइट, यता पनि छ, वाइफाई पनि रहेछ यहाँ चाहिँ ब्रेकफास्टमा नुडल्स, स्विट पोटेटो पनि रहेछ क्या। डाइट। Thank you ma'am. दामी भयो ब्रेकफास्ट। यहीँ बसौँ बसौँ जस्तो लागिरहेको छ। र वालहरूमा नि हात्तीको पेन्टिङ्सहरू रहेछ कि। आजको एपिसोड हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। अब हामी सौरा चितवन छोडेर अर्को गन्तव्यतिर लाग्नेछौँ र कता लाग्नेछौँ हामीलाई पनि थाहा छैन। फर्स्ट स्टप चाहिँ हेटौडा नै हुनेछ। त्यसपछि सकियो भने चाहिँ अब इटहरी पुग्ने कि धरान पुग्ने भन्ने हामी सल्लाह गरिरहेका थियौँ। अब गाडीको लागि इलेक्ट्रिक चार्जिङ स्टेसन कता छ त्यो पनि बुझौँला हेटौडा गएर, र गन्तव्य कहाँसम्म हुनेछ भोलि अवश्य ब्याक आउनेछौँ। यस्तै नै भयो हाम्रो यात्रा, एकदमै रमाइलो। पोखरादेखि नारायणगढ हुँदै चितवन जिल्ला आएर हामी सौरा पनि आयौँ। सौरा चाहिँ हामी पहिले मजाले डुलिसकेका थियौँ, त्यो भ्लग पनि हेर्नु होला, एकदम रमाइलो भएको थियो, रमाइलो इन्सिडेन्टहरू भएको थियो। आजलाई चाहिँ बिदा माग्न चाहन्छु। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला, कति पनि दुखी नहुनुहोला। अब लाइफमा अलिकति बोरिङ भइरहेको छ, कतै जाम जस्तो लागिरहेको छ भने चाहिँ घुम्न निस्किनुहोस्। सौरामा यति ब्युटिफुल ठाउँहरू छ, एकदमै सुन्दर ठाउँमा आइपुगेका छौँ। अहिले यसो बाटो बाटो हेर्दै हामी पनि सौरालाई बाई भनेर जानेछौँ। नमस्कार अनि जोडले। यहाँको फेमस थुक्पा हो।
हजुर, तपाईँले फेमसै भन्नुहुन्छ।
ए यो चाहिँ क्रिस्पी पोर्क स्किन हुन्छ यहाँ थुक्पामा है।